नमस्ते, आज फेरि तपाईहरू सबैलाई मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। आज हामीहरूले छलफल गर्ने विषय भनेको डेंगे फिभर हो। यो डेंगु फिभर चाहिँ नेपालको विशेषतः तराईको भूभागमा देखिने रोग हो। विशेषतः नेपालमा पनि अलि बढी मात्रामा केस देखिएको भनेको चाहिँ झापा र चितवन जिल्लामा बढी देखिएको छ। तर भर्खरै मात्रामा पनि धरानका विभिन्न जिल्लाहरू, विशेषतः वडा नम्बर 17 र वडा नम्बर 18 मा पनि यी डेंगेका बिरामीहरू देखिन थालेको छ। डेंगे भनेको चाहिँ यो एउटा भाइरसको कारणले गर्दा हुन्छ, जसको नाम पनि डेंगे भाइरस नै हो। र यो भाइरस चाहिँ लामखुट्टेको टोकाइबाट एक व्यक्तिबाट अर्को व्यक्तिसम्म सर्दछ र जुन लामखुट्टेले यो भाइरसलाई सार्दछ त्यो लामखुट्टेलाई एडेस एजेप्टी भनेर भनिन्छ। एडेस एजेप्टीको महत्त्वपूर्ण गुणहरू के के हो भने यसले व्यक्तिहरूलाई चाहिँ बिहानको समय र दिउँसोको समयमा बढी टोक्दछ र धेरैजना व्यक्तिहरूलाई एकैपल्टमा यसले टोक्न सक्दछ। यसको अर्थ के हो भने रातिको बेलामा हामीले झुल टाङ्दैमा हामी डेंगेबाट जोगिन सक्दैनौँ। किन भन्दाखेरि डेंगेको भाइरस सार्ने जुन लामखुट्टे हुन्छ एडिस एजेप्टी, यसले बिहान र दिउँसोको टाइममा टोक्दछ र एकैचोटिमा धेरै मान्छेलाई टोक्न सक्ने भएको हुनाले डेंगेका बिरामीहरू पनि हुलका हुल बिरामीहरू चाहिँ एकैपटकमा आउन सक्दछ। त्यसो हुनाले जसलाई हामीले आउटब्रेक भन्छौँ, यस्तो चाहिँ एडिस एजेप्टीले गराउन भने सक्दछ। भने एडिस एजेप्टी विशेषतः हुर्किने ठाउँ भनेको चाहिँ हामीहरूले जुन मानवहरूले बनाएको तपाईँहरूको जुन कृत्रिम रूपको कन्टेनरहरू हुन्छ त्यस्तोहरूमा, जस्तै घरमा हामीहरूले पानी जम्मा गर्न राखेको भाँडाहरू भयो, विशेषतः गमलामा जसमा हामीले पानी हालिरहेको हुन्छौँ त्यो गमलाको आसपासमा भयो अथवा नालाहरूमा भयो अथवा कुनै ग्यारेजहरूमा टायरहरूको बिचमा यदि पानी जम्मा भएको छ भने पनि यस्तो खालको पानीहरूमा चाहिँ यो एडिस एजेप्टी भन्ने जुन लामखुट्टे हुर्किन्छ। त्यसो हुनाले जुन जुन ठाउँमा चाहिँ गमलाहरू धेरै छ, घरमा पानी जम्मा गरेर राख्ने चलन छ, नयाँ नजिकको ग्यारेजहरू छ, सानो सानो घर वरिपरि चाहिँ ताल तलाइयाहरू छ भने यस्तो ठाउँमा चाहिँ डेंगेको कीटाणुहरू फैलिने र डेंगेको ज्वरो आउने सम्भावना ज्यादा हुन्छ है त। अब डेंगेको लक्षण चाहिँ के हुन्छ त भनेर छलफल गरौँ। डेंगेको लक्षण सामान्यत सबैभन्दा मुख्य लक्षण भनेको चाहिँ अत्यन्त रूपमा ज्वरो आउने, 103 104 डिग्रीसम्मको ज्वरो आउन सक्दछ। ज्वरोको अलावा पनि डेंगेमा विशेषतः जोडले टाउको दुख्ने र अर्को भनेको चाहिँ आँखाको पछाडिको भागमा दुख्ने, जिउहरू एकदमै बढी दुख्न सक्दछ, वाकवाकी लाग्ने, उल्टी आउने खालका लक्षणहरू डेंगे फिभर भएको बेलामा आउँदछ। डेंगेलाई अङ्ग्रेजी भाषामा ब्रेक बोन फिभर पनि भनिन्छ। यसको अर्थ चाहिँ ज्वरो बाहेक जिउहरू कट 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 खाएर दुख्यो भने चाहिँ डेंगे हुने सम्भावना हुन्छ भनेर यसलाई ब्रेक बोन फिभर पनि भनिएको छ। त्यसो हुनाले हजुरहरूलाई पनि यदि ज्वरो 103 104 डिग्रीसम्मको ज्वरो आयो, टाउको साह्रो गरी दुख्यो, आँखा पछाडि दुख्यो, जिउहरू कटकट गरेर खायो भने चाहिँ डेंगे हुन सक्छ भनेर चाहिँ सोच्नुहोला। र प्राय जस्तो डेंगेको ज्वरोहरूको चाहिँ यसको तीनवटा स्टेज हुन्छ। सुरुको 3-4 दिन चाहिँ अघि मैले भनेका लक्षणहरू आउँछ र तर 4-5 दिनपछि यी लक्षणहरू बिस्तारै कम हुँदै जान्छ। तर कुनै कुनै व्यक्तिमा चाहिँ 4-5 दिनपछि चाहिँ प्रेसर कम हुने, सास प्रश्वासमा अप्ठ्यारो हुने, विभिन्न ठाउँबाट रक्तस्राव हुने, नाकबाट रगतहरू ब्लिडिङ हुने, पिसाबमा रगतहरू देखिने, रगतको धब्बाहरू आउने, यस्ता खालका लक्षणहरू देखा पर्न सक्दछ र 8-9 दिनपछि प्रायः जस्तो बिरामीहरू चाहिँ ठिक हुन थाल्नुहुन्छ। त्यो यसरी तीनवटा स्टेजमा डेंगेका लक्षणहरू बाँडिएका हुन्छन्। अघि एउटा मैले छुट्याएको कुरा के हो भने डेंगे ज्वरोमा चाहिँ यो छालामा डाबरहरू आउन पनि सक्दछ है। ठिक छ। अब यसपछि चाहिँ डेंगेको बिरामीहरू अस्पतालमा आउनुभयो भने के के जाँच गरिन्छ भनेर छलफल गरौँ। सबैभन्दा पहिलो कुरा चाहिँ हामीले कम्प्लिट ब्लड काउन्ट भन्छ, जसमा चाहिँ विशेषतः डेङ्गे भएको मान्छेमा हजुरहरूले सुन्नु भएको होला, यो प्लेटलेट अथवा सेतो रगत भन्ने तत्त्व एकदमै कम भएर जान्छ। सेतो रगत सामान्य अवस्थामा 1.5 लाखदेखि 4 लाख जति पर एमएम क्युब यति हुन्छ भने डेङ्गे भएको बिरामीहरूमा प्रायः जस्तो सेतो रगतको मात्रा भने 1 लाखभन्दा तलै हुन्छ है त। सेतो रगत बाहेक हेमोग्लोबिन भन्ने तत्त्वको मात्रा अलिक बढेको देखिन्छ डेङ्गेको ज्वरोहरूमा भने अरू टेस्टहरू, विभिन्न टेस्टहरू चाहिँ गर्न सकिन्छ, तर डेङ्गे नै हो होइन भनेर चाहिँ नेपालमा उपलब्ध टेस्टहरूमध्ये गरिने टेस्टहरू चाहिँ NS1 antigen भन्छ, जुन सुरुको 3-4 दिन मै पोजिटिभ आउँछ भने एन्टिबडीहरू IgM र IgG भन्ने एन्टिबडी हुन्छ। IgGM चाहिँ डेङ्गीको बिरामीहरूलाई डेङ्गीको लक्षण आएको 4-5 दिनपछि मात्रै पोजिटिभ आउने हुन्छ र यसले अहिले नै डेङ्गे भएको हो भनेर प्रमाणित गर्दछ भने IgG positive आएको डेङ्गे भनेको चाहिँ पुरानो पहिला नै डेङ्गे भइसकेको पेसेन्टहरूमा चाहिँ IgG dengue चाहिँ पोजिटिभ आउन सक्दछ है। यो बाहेक पनि अरू डाक्टर साहबहरूले आवश्यकता अनुसारको विभिन्न टेस्टहरू गराउनुहुन्छ। अब उपचारतर्फ जाउँ। उपचार चाहिँ डेङ्गेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यो एउटा भाइरसको कारणले गर्दा भएको हुनाले उपचारमा सबैभन्दा राम्रो उपचार भनेको लाक्षणिक उपचार। जस्तै ज्वरो आयो, जिउ दुख्यो भने सिटामल, प्यारासिटामलहरू खानुपर्ने हुन्छ। बुझ्नुपर्ने के कुरा के हो भने यो जिउ दुख्यो भनेर कहिले कहिले ब्रुफेन ट्याब्लेटहरू, डिक्लोफिनाकहरू खाने हुन्छ। यस्तो खाँदाखेरि झन् त्यो सेतो रगतमा कमी हुने, अलिक खतरा हुने भएको हुनाले ब्रुफेनहरू र डिक्लोफिनाकहरू चाहिँ नखानु होला। त्यसको लागि पनि सिर्फ सिटामल मात्रै प्रयोग गर्नुहोला। त्यसबाहेक यसमा चाहिँ ब्लड प्रेसरहरू कम हुन सक्ने भएको हुनाले पानीको मात्रा एकदमै बढी खानुपर्ने हुन सक्दछ र आराम पनि आवश्यकता पर्दछ। धेरै जस्तो बिरामीहरूलाई सिटामल, पानीको मात्रा अलिक प्रशस्त मात्रामा गरेर र आराम गरेर ठिक हुन्छ भने कुनै कुनै बिरामीहरूलाई चाहिँ अलिक कम्प्लिकेसन्स हुन सक्दछ। जस्तै कसै कसैमा सेतो रगतको मात्रा एकदमै कम भएर 20,000 भन्दा पनि तल गयो अथवा विभिन्न ठाउँबाट रक्तस्राव भयो भने यो सेतो रगत चढाउनु पर्ने हुन सक्दछ र त्यस्तो हुनाले त्यस्तो अवस्थामा अस्पतालमा भर्ना भएर उपचार गर्नुपर्ने हुन्छ भने कुनै कुनैमा प्रेसर एकदमै बढी कम हुँदै गयो, बिरामीले केही कुरा खान अप्ठ्यारो भइरहेछ, जे खाए त्यही उल्टी गरिरहेछ भने पनि अस्पतालमा भर्ना भएर नै सलाइन पानीहरू चढाएको चाहिँ राम्रो हुन्छ। यसरी डेङ्गेको हामीहरूले चाहिँ उपचार गर्दछौँ। अब अन्तमा यी कुराहरू छलफल गऱ्यौँ र डेङ्गेले चाहिँ एकैचोटि समाजमा धेरैजना मान्छेलाई इन्फेक्सन गराउन सक्ने भएको हुनाले, समस्या दिन सक्ने भएको हुनाले यसमा हामी समयमा नै सचेत हुनु आवश्यक पर्दछ। त्यसो हुनाले यसबाट जोगिने उपायहरू के के हुन् भन्ने अघि मैले भने जस्तै एडेस एजेप्टी भन्ने जुन लामखुट्टे छ यसको वासस्थान नै हटाउन सक्यो भने एकदमै राम्रो हो। जस्तै घरमा अनावश्यक रूपमा गमलाहरू नराख्ने, त्यसमा पनि पानीहरू चाहिँ अलिकति नराख्ने, बढी नराख्ने, घर वरिपरि भएको ताल तलायाहरू सकेसम्म अनावश्यक रूपमा कहिले कहिले पानी जम्मा भएको सानो सानो तालहरू, सानो सानो कुवाहरू हुन्छ यस्तोलाई पुर्ने र सरसफाइमा एकदमै बढी ध्यान दिने। घरमा पनि पानी जम्मा गरेको भाँडामा हरेक 7-7 दिनमा त्यो पानीलाई फालेर सफा खालको पानीहरू राख्ने र पानीका भाँडाहरूलाई बन्द गरेर राख्दाखेरि चाहिँ यो एडिस एजेप्टी त्यति हुर्किन पाउँदैन। त्यसको बाहेक पनि यो डेङ्गे फैलिएको सिजनमा विशेषतः दिउँसोतिर हिँड्दा पनि लुगाहरू, कपडाहरू चाहिँ अलिकति लामो बौला भएको र लुगाहरू लगाएर हिँडेको राम्रो हो है त। र अर्को भनेको अहिले भर्खरै अलिकति गरिआएको फगिङ भन्छ, जो लामखुट्टे मार्ने विषादीहरू छर्ने पनि एउटा तरिका चाहिँ हो। तर त्योभन्दा पनि सबैभन्दा पहिलो कुरा त डेङ्गेबाट आफैले आफैलाई बचाउनको लागि एट कम्तीमा पनि घरमा भएका मैले भनेका जस्तै यो नचाहिँदो पानीहरूको कन्टेनरहरूमा सफा पानी भर्ने, फोहोर पानीहरू छ भने त्यसलाई फाल्ने, गमलाहरू डेङ्गे फैलिने सिजनमा गमलाहरू सकेसम्म गमलामा धेरै पानीहरू नराख्ने गर्नुपर्दछ है त। हस् त, आज तपाईँहरूलाई मैले डेङ्गे सम्बन्धी केही जानकारी दिएँ। हजुरहरूले सिक्नु भएको, हजुरहरूले यो सुन्नु भएको डेङ्गे सम्बन्धीको जानकारी आफ्नो छर छिमेकमा पनि भन्नुहोला। र डेङ्गेबाट त्यति आत्तिनु चाहिँ पर्दैन, समयमा सचेत रह्यो भने हामी डेङ्गेबाट जोगिन सक्दछौँ। र अन्त्यमा मेरो युट्युब च्यानल डाक्टर साथी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
र सम्पूर्ण नेपालीहरूलाई कम्तीमा पनि विभिन्न मेडिकल रोग सम्बन्धी सामान्य जानकारी होस् भनेर भन्ने उद्देश्यले बनाएको यो डाक्टर साथी युट्युब च्यानललाई सेयर, सब्सक्राइब र कमेन्ट गर्न भने नभुल्नुहोला है त। बाँकी अरू जानकारी अर्को भिडियोमा लिएर प्रस्तुत हुनेछौँ। आजलाई यति नै, धन्यवाद।